सम्पूर्ण दर्शक श्रोता तथा सज्जन महानुभावहरूमा नमस्कार। जय श्री राम, जय श्री राधे। सदाझैँ आज पनि यहाँहरूकै ग्रह गोचरहरूको आधारमा तयार पारिएको दैनिक राशिफल लिएर दृष्टि नमुना युट्युब च्यानलबाट उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 25 गते मङ्गलबार, तदनुसार 7 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यवसायले आम्दानी बढाउन सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि आज मनज्ञ धन आर्जन गरी नयाँ स्रोतहरू फेला पार्न सकिने समय रहेको छ भने आवश्यक भौतिक साधन समेत जुट्न सक्ने समय रहेको छ। वाहन सुखको प्राप्ति हुन सक्ने तथा नयाँ वाहन अथवा कुनै पनि प्रकारका आभूषणहरू जोड्न सकिने समय रहेको छ। आजको दिन श्रमको उचित मूल्याङ्कन पाइनेछ। श्रमजीवी व्यक्तिहरूका लागि श्रमिक क्षेत्रमा लागेका व्यक्तिहरूको उचित मूल्याङ्कन हुनुका साथै आजको दिन सही मूल्याङ्कनका कारण कार्य गरिरहेको ठाउँमा पदोन्नति हुने सम्भावनाको दिन समेत रहेको छ। मेष राशिका लागि व्यापारमा राम्रो फड्को मार्न सकिने समय रहेको छ। व्यापारिक वर्गका लागि आजको दिन उत्साहवर्धक दिन रहेको छ भने मेहनतले आफ्नो नाम दाम र इमान कमाउन सक्ने बेला रहेको छ। मेहनत गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त राम्रो दिन रहेको छ भने दिउँसोदेखि खर्च भने केही बढ्न सक्ने स्थिति आउन सक्छ। आजको दिन मध्याह्नको समय पछाडि विभिन्न क्षेत्रमा खर्च वृद्धि हुने भएका कारणले गर्दा हुँदै अर्थको अभाव देखा पर्न सक्ने भएकाले आर्थिक क्षेत्रमा कार्य गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। आवश्यकता पूरा गर्न विभिन्न साथीभाइहरूबाट सरसापट लिनुपर्ने स्थिति आउन सक्ने आउँछ भने ऋण लिएर कार्यलाई अगाडि बढाउनु पर्ने स्थिति आउन सक्ने दिन रहेको छ। आजको दिन शोकका कारणले गर्दा हुँदी पनि फजुल खर्च बढ्न सक्ने स्थिति रहन सक्छ। महत्त्वाकांक्षी योजनालाई अगाडि बढाउँदाखेरि खर्च अभावको स्थिति देखा पर्ने भएकाले दिन दैनिकीमा परिवर्तन आउन सक्ने स्थिति देखा पर्छ। साथै आजको दिन आँटेको कामहरूमा बाधा हुन सक्ने भएका कारणले गर्दा हुँदी आफ्ना कार्यहरूलाई गोप्य तवरले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। शत्रु भय रहने स्थिति आउन सक्छ। साथै कुनै पनि क्षेत्रको यात्राका क्रममा आफ्नो महत्त्वपूर्ण सामग्री हराउन सक्ने स्थिति भएका कारणले गर्दा हुँदी विशेष सावधानीका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिन स्वास्थ्य स्थिति भने मध्यम खालको भएर बित्ने देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूको आजको दिन मध्यम तवरको दिन रहनेछ। आजको दिनको प्रारम्भिक समयमा वृष राशि हुने व्यक्तिहरूको लागि पुरुषार्थी काम प्रारम्भ गर्न सकिने समय रहेको छ। दिनको बिहानीको प्रहरमा पुरुषार्थी कार्यले आजको दिन अगाडि बढाउन सकिने दिन रहेको छ। भेटघाटले उत्साह जगाउने समय रहेको छ। लामो समयदेखि टाढिएका साथीभाइहरूसँगको जमघटका कारणले गर्दा हुँदी दिन उत्साहवर्धक रहने देखिन्छ भने टाढाको साथीको आगमनका कारणले गर्दा, आफन्तको आगमनका कारणले गर्दा हुँदी घरायसी माहौल पनि अत्यन्त उत्साहवर्धक रहने दिन रहेको छ। वृष राशिका लागि आज भने मेहनतले नाम दाम र इमान दिलाउन सक्ने समय रहेको छ। मेहनती वर्गका लागि आजको दिन अत्यन्त शुभदायक दिन रहेको छ। भाग्योदयको दिन रहेको छ। सामाजिक क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि आजको दिन मान पदवी प्राप्त गर्न सकिने दिन रहेको छ भने कुनै पनि कार्य गरिरहेका ठाउँमा दिगो कामकाजको जग बसाउन सकिने मौका रहेको छ। लामो समयदेखि अपेक्षा गरिएको अपेक्षित उपलब्धि आज प्राप्ति हुन सक्ने दिन रहेको छ भने महत्त्वाकांक्षी कार्यहरूलाई अगाडि बढाउँदा अत्यन्त शुभ दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूसँग विशिष्ट व्यक्तिहरूसँगको मित्रताका कारणले गर्दा हुँदी बौद्धिक क्षमता, रचनात्मक क्षमतामा समेत वृद्धि भएर जाने दिन रहेको छ। विशिष्ट व्यक्तिहरूको तथा आफूभन्दा ठूला व्यक्तिहरूको सरसहयोग तथा निर्देशन अनुसार गरिएको कार्यबाट अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन छ भने आजको दिनको मध्याह्न पछाडिको समयमा भने केही आम्दानीका नयाँ स्रोतहरू समेत हातलागी हुन सक्ने समय रहेको छ। सेयर कारोबार, वाणिज्य व्यापार गर्ने व्यक्तिहरूका लागि अथवा दोहोरो कार्यबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आजको दिन सेयर मार्केटमा लागेका व्यक्तिहरूका लागि राम्रो फलदायक दिन रहेको छ भने कामबाट प्रशस्त लाभ समेत प्राप्त गर्न सकिने दिन रहेको छ। आज श्रमको उचित मूल्याङ्कन गर्न सकिने समय रहेको छ। रोजगारीमा क्षेत्रमा लागेका व्यक्तिहरूको लागि केही पदोन्नतिको समय समेत रहेको छ भने रोजगारीका क्षेत्रमा लागेका व्यक्तिहरूको अत्यन्त शुभ हुने दिन रहेको छ। मनज्ञ रकम समेत हातलागी हुने दिन रहेको छ। आर्थिक क्षेत्र समेत मजबुत बन्नेछ, तर व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति भएका कारणले गर्दा हुँदी उत्तरार्धको समय भने केही खर्चिलो समय हुन सक्ने अथवा ऋण गरेर व्यवसायमा लगानी गर्नुपर्ने स्थिति आउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। स्वास्थ्य स्थिति भने आज मध्यम तवरले बित्ने देखिन्छ। विद्यार्थी वर्गका लागि भने आज मध्यम खालको दिन रहेको छ। कुनै पनि कार्यमा लगनशीलता भएर अगाडि बढ्दा हुँदी रचनात्मक तथा बौद्धिक क्षेत्र फराकिलो बन्ने देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम फलदायी दिन रहनेछ। काम गर्ने अवसरहरू त विभिन्न प्राप्त हुने भए तापनि सानातिना समस्याहरूको उल्झन भने बिहानैदेखि आइरहन सक्ने स्थिति आउन सक्छ। विभिन्न खालका कामका अवसरहरू प्राप्त हुनेछन्, तर चुनौती पनि सँगसँगै आए तापनि उपलब्धि भने हातालागी गर्न सकिने दिन रहेको छ। आजको दिन व्यवहारमा शुभ चिन्तकहरूको भावना बुझ्ने चेष्टा गरेर अगाडि बढ्दा अत्यन्त राम्रो हुन्छ। आफ्ना शुभ चिन्तकहरूको सरसहयोग सल्लाह अनुरूप गरिएको व्यावहारिक कार्यबाट आजको दिन अत्यन्त राम्रो फाइदाजनक दिन रहने देखिन्छ। मिथुन राशिका लागि भने ठूलो उपलब्धि प्राप्ति नभए पनि आजको दिन सावधानीका साथ अगाडि बढ्दा हुँदी भने सामान्य उपलब्धि भने हातलागी गर्न सकिने दिन रहेको छ। सम्भावनाहरू खोजी गर्न सकिने दिन रहेको छ। विभिन्न खालका सम्भावनाहरू खोजी गरेर दिनलाई अगाडि बढाउँदाखेरि उत्तरार्धको समयमा उपलब्धिमूलक दिन रहनेछ। मध्याह्नदेखिको समय आजको दिन स्थितिमा सुधार आउने दिन रहेको छ मिथुन राशिका लागि। मध्याह्नको प्रहरसम्म भने केही चुनौतीहरू आउन सक्ने, पारिवारिक माहौल समेत केही चुनौतीपूर्ण रहन सक्ने स्थिति आउन सक्छ भने आजको दिन दिगो फाइदा हुने जिम्मेवारी समेत प्राप्त हुन सक्छ। सामाजिक तथा राजनैतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने समय रहेको छ। जिम्मेवारीको वहन गर्नुपर्ने स्थिति आउन सक्छ भने परिश्रम गर्ने व्यक्तिहरूका लागि पारिश्रमिक धेरै राम्रो रहने तथा परिश्रम गरेर धेरैको मन जित्ने तथा गरिएको कार्यको उचित मूल्याङ्कन समेत प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन। साथै मेहनतले लाभ दिलाउने समय रहेको छ भने पेसा व्यवसाय गर्ने व्यक्तिहरूका लागि प्रशस्त फाइदाजनक दिन रहेको छ आजको दिन। पेसा व्यवसाय तथा यात्राका क्रममा आज उपलब्धिमूलक यात्रा समेत रहन सक्ने, व्यावसायिक यात्रा रहन सक्ने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अरूका लागि समय खर्च गर्नुपर्ने स्थितिको दिन रहेको छ। आजको दिन आफ्ना कार्यहरूभन्दा अरूका कार्यहरूमा समय व्यतीत गर्नुपर्ने स्थिति आउन सक्छ। मध्याह्नको समय पछाडि भने केही परिस्थिति बन्न सक्ने समय रहे तापनि आजको दिनैभरिको समयमा आफ्ना दैनिकी कार्यहरूमा परिवर्तन आउन सक्ने स्थिति आउन सक्छ। परिस्थिति अलि बिग्रँदो अवस्थामा भएका कारणले गर्दा हुँदी विशेष सावधानीका साथ अगाडि बढ्दा राम्रो हुने देखिन्छ। योजनाबद्ध कार्यलाई अगाडि बढाउँदा र आफूले बनाएका दैनिक योजनाहरू गोप्य तवरले अगाडि बढाउँदा राम्रो देखिन्छ भने सानातिना समस्याले उल्झन देखा पर्ने स्थिति आउन सक्छ, समस्या वृद्धि भएर जान सक्ने स्थिति आउन सक्छ भने स्वास्थ्य पनि प्रतिकूल रहनका कारणले गर्दा हुँदी दिन आलस्यमय बित्न सक्ने सम्भावित दिन रहेको छ आजको दिन। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझेर कार्य गर्दा मात्र आजको दिन राम्रो होला। व्यावहारिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि व्यापार व्यवसायमा आफूभन्दा ठूला तथा सम्मानित व्यक्तिहरूको भावना अनुरूप कार्य अगाडि बढाउँदाखेरि आजको दिन उत्तम हुने देखिन्छ। दिउँसोदेखि भने स्थितिमा सुधार आउन सक्छ। मध्याह्न पछाडिको समय भने लाभदायक दिन तथा भाग्योदयको दिन रहेको छ आजको दिन कर्कट राशिका लागि भने फाइदाजनक कार्यको प्रस्तावहरू आउन सक्ने दिन।
दिन रहेको छ। आज मध्याह्न पछाडिको समयमा आजको दिन तारिफयोग्य कामले धेरैको उपकार गर्न सकिने समय रहेको छ। सामाजिक तथा परोपकारी क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। सामाजिक क्षेत्रबाट मान पदवी तथा विभिन्न खालका उपहारहरू प्राप्त गर्न सकिने दिन रहेको छ। सामाजिक जिम्मेवारी प्राप्त हुने र आफ्नो क्षेत्रमा नाम दाम र इमान समेत कमाउन सकिने दिन रहेको छ। स्वास्थ्य स्थिति भने बिग्रँदो अवस्था भएका कारणले गर्दा हुँदी विशेष खानपानमा चाहिँ सजगता भएर अगाडि बढ्नुपर्ने दिन छ आजको दिन। साथै विद्यार्थी वर्गका लागि आजको दिन मध्यम फलदायी दिन रहेको छ। प्रतिस्पर्धी कार्यमा मध्यम खालको मात्र फल प्राप्त हुन्छ, तर सदिचार भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि, सदिचारले अभिप्रेरित भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त फलदायी दिन रहेको छ कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम फलदायी दिन रहनेछ। प्रियजनसँगको रमाइलो भेटघाटका कारणले गर्दा हुँदै मन उत्साहित तथा दिन उमङ्गमय बित्ने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आज भने रमाइलो यात्राका बीचमा आतिथ्य सत्कार तथा मिष्टान्न भोजनको समेत प्राप्तिको सम्भावनाको दिन रहेको छ। आजको दिन छोटो दूरीको रमाइलो तथा लाभदायक यात्राको सम्भावना रहेको छ। प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनुका साथै नयाँ प्रेम प्रस्तावको सम्भावनाको दिन तथा दाम्पत्य जीवनमा बाँधिएका व्यक्तिहरूका लागि दाम्पत्य जीवन सुखमय बित्ने दिन रहेको छ आज। साथै व्यापार व्यवसायमा लाग्ने, वाणिज्य व्यापारमा लाग्ने व्यक्तिहरू, सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन मनज्ञ आम्दानी को दिन रहेको छ। नयाँ आम्दानीका स्रोतहरू, साधनहरू फेला पार्ने तथा त्यसलाई उपयोग गरेर आम्दानी बढाउन सकिने दिन रहेको छ। दिउँसोदेखिका समय भने केही प्रतिकूल बन्न सक्ने भएकाले होसियारी अपनाउनु पर्ने देखिन्छ। मध्याह्न पछाडिको प्रहरमा काम बिग्रने भय रहने भएकाले न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने स्थिति आउन सक्छ। प्राप्ति भएका उपलब्धि तथा लाभ समेत बाँड्नुपर्ने स्थिति आउन सक्ने भएका कारणले गर्दा विशेष सावधानी अपनाउनुहोला। आजको दिन सिंह राशिको स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याएर अगाडि बढ्दा मात्र आजको दिन स्वास्थ्य स्थिति सुदृढ भएर जान सक्ने हुन सक्छ, अन्यथा स्वास्थ्यमा केही खराबी आउने दिन रहेको छ। मेहनतको प्रतिफल समेत अरूले हत्याउने चेष्टा गर्ने भएका कारणले गर्दा हुँदी आफूले गरेका उपलब्धिहरूलाई सुरक्षित राख्नका लागि गोप्य योजनाहरूलाई आफ्नो तवरले अगाडि बढाउनु पर्ने देखिन्छ। आजको दिन गोपनीयतामा विशेष ध्यान पुर्याउनु पर्छ भने वाणीलाई विशेष नियन्त्रण गरेर, बोलीलाई नियन्त्रण गरेर कार्यलाई अगाडि बढाउँदा शुभ हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्साहवर्धक दिन रहेको छ। लामो समयदेखि अपेक्षा गरिएको अथवा रोकिएका काम सम्पादन हुने भएका कारणले गर्दा हुँदै आजको दिन विशेष लाभदायक दिन रहेको छ कन्या राशिका लागि भने मेहनतले विशेष जिम्मेवारी समेत दिलाउन सक्छ। कुनै पनि क्षेत्रमा कार्य गरिरहेका व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी प्राप्ति गर्न सकिने दिन रहेको छ आजको दिन भने भौतिक साधन जुट्नाले साहसिक काम गरेर लाभ उठाउन सकिने समय रहेको छ। वाहन सुख तथा आजको दिन विभिन्न खालका भौतिक सुख सुविधाहरूको प्राप्ति तथा सुख भोगका कारणले गर्दा हुँदै दिन उत्साहवर्धक रहनेछ। आजको दिन कन्या राशि हुने व्यक्तिका लागि व्यक्तित्वमा निखारता ल्याउन सकिने दिन रहेको छ। नयाँ वस्त्र तथा अलंकार आभूषणहरूले सुसज्जित भएर आफ्नो व्यक्तित्वलाई विकास गर्न सकिने दिन रहेको छ। प्रतीक्षा गरिएको नतिजा समेत प्राप्ति हुन सक्ने समय रहेको छ भने आफ्ना पक्षीहरूले अथवा प्रतिद्वन्दीहरूले समेत आजको दिन सहयोग गर्ने र कार्य सम्पादन गर्नका लागि सहज वातावरण निर्माण गर्ने समय रहेको छ। आफ्ना प्रतिद्वन्दीहरूलाई पछि पारेर आज कार्य सम्पादन गर्न सकिने समय रहेको छ। मध्याह्न पछाडिको दिन भने केही दैनिकीमा थप परिवर्तन आउन सक्छन्, दिन दैनिकीहरूमा केही परिवर्तन आउन सक्छन् भने आजको दिन प्रियजनसँगको भेटघाट हुनका कारणले गर्दा हुँदी अत्यन्त रमाइलो वातावरणमा आतिथ्यपूर्ण सम्मान समेत प्राप्त गर्न सकिने दिन रहेको छ कन्या राशिका लागि। परिवारजनको साथ र आकर्षक उपहारका कारणले गर्दा हुँदी मन उत्साहवर्धक बनाउन सकिने समय रहेको छ। लामो समयदेखि टाढिएको परिवारजनसँगको आजको भेटघाटका कारणले गर्दा हुँदी पारिवारिक माहौल समेत अत्यन्त सुखमय तथा उत्साहवर्धक रहनेछ भने स्वास्थ्य स्थिति भने केही अवस्था भएकाले विशेष सावधानी अपनाउनुहोला। दिन दैनिकीलाई विशेष योजनाबद्ध अगाडि बढाउँदाखेरि अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामको मेसो नमिल्दा केही अलमल हुन सक्छ। आजको दिन तुला राशि हुने व्यक्तिका लागि निर्णायक क्षमता कमजोर हुने भएका कारणले गर्दा हुँदै दिन दैनिकीमा परिवर्तन आउन सक्छ तथा आफूले बनाइएका योजनाबद्ध कार्यहरूमा ढिलासुस्ती आउने भएकाले विशेष सावधानी अपनाउनुहोला। तापनि मेहनत गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त उत्साहवर्धक दिन रहेको छ। विशेष गरी विद्यार्थी वर्गका लागि अध्ययनमा प्रगति हुने समय रहेको छ। रचनात्मक क्षेत्रमा आफ्ना क्षमता वृद्धि भएर जान सक्ने तथा रचनात्मक तथा बौद्धिक क्षमता वृद्धि भएर जान सक्ने समय रहेको छ। आफ्ना गुरुजनहरूको सुझाव र आफ्ना सन्तानहरूको सहयोगबाट आजको दिन लाभदायक दिन रहने बन्ने देखिन्छ भने आजको दिन विद्यार्थी वर्गका लागि रचनात्मक क्षेत्र, कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आफूभन्दा ठूला मान्यजनहरूको निर्देशनलाई शिरोधार्य गरेर अगाडि बढ्दा अत्यन्त राम्रो हुनेछ भने सामान्यतया सन्तानको सहयोगबाट गरिएको कार्यबाट आज अत्यन्त लाभदायक दिन बन्नेछ तुला राशिका लागि। भविष्यका लागि कामको जग बसाउन सकिने मौका समेत रहनेछ आजको दिन भने, तर आलस्य गर्ने बानी ले गर्दा हुँदी आफैलाई पछि पार्न सक्छ। आफ्नो अल्छीका कारण आफै पछि पर्न सकिने भएकाले आफ्नो अल्छीपना त्यागेर कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। दिउँसो मध्याह्न पछाडिको समय स्थितिमा सुधार आउने देखिन्छ। महत्त्वाकांक्षी योजनाहरूलाई मध्याह्न पछाडिको समयमा अगाडि बढाउँदा राम्रो हुनेछ भने आवश्यक भौतिक साधन समेत जुट्नाले कार्य सम्पादनमा सहयोग पुग्ने देखिन्छ। साहसी कामले लाभ दिलाउन सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू समेत सहयोगी बन्नेछन्, सहयोगका हात फैलाउनेछन् भने दिन दैनिकी कार्यमा आफ्ना प्रतिद्वन्द्वीहरू सहयोगी रूपमा अगाडि आउने भएका कारणले गर्दा हुँदै कार्य सम्पादनमा सजगता मिल्ने देखिन्छ। कुनै पनि प्रकारको लामो समयदेखि रहिरहेको वाद विवाद तथा राजनीतिक मुद्दाहरूबाट आज छुटकारा प्राप्त गर्न सकिने दिन रहेको छ तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम फलदायी दिन रहेको छ। आफ्नो हतारमा निर्णय गर्ने बानीका कारणले गर्दा हुँदै आफैलाई अप्ठ्यारो पार्ने हुँदा सजगता रहनुहोला। निर्णायक क्षमता अत्यन्त कमजोर हुने भएका कारणले गर्दा आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आफ्ना योजनाहरू अधुरै रहनुपर्ने, कार्यहरू अधुरै रहनुपर्ने अथवा कुनै पनि क्षेत्रमा गरिएको निर्णयले नतिजा सही तरिकाको नदिन सक्ने भएकाले सजगता रहेर आफ्ना कार्यहरूलाई अगाडि बढाउनु पर्ने दिन देखिन्छ भने प्रक्रिया नमिल्दाखेरि कुनै पनि काममा दोहोर्याएर कार्य गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आफूले बनाएका योजनाहरू सही तवरले कार्यान्वयन हुन नसक्ने भएका कारणले गर्दा हुँदै कार्य सम्पादनमा ढिलासुस्ती तथा कार्यमा दोहोरोपन आउने स्थिति भएकाले विशेष योजनाका साथ कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आजको दिन भूमि तथा पशुधनबाट भने अत्यन्त लाभ मिल्ने देखिन्छ। आज वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भूमिको कारोबार गर्ने व्यक्तिहरूका लागि आजको दिन लाभप्रद दिन रहेको छ भने पशु चौपाय तथा पशुसँग सम्बन्धित कृषि कार्यसँग सम्बन्धित व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्साहवर्धक तथा लाभप्रद दिन रहेको छ। टाढिएका आफन्तजनहरूसँग समेत आजको मिलनको दिन रहेको छ भने दिउँसोदेखिको स्थिति भने स्वास्थ्यमा कमजोरी रहने भएको हुँदाखेरि आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। मध्याह्न पछाडिको समयमा आहार विहारको कमजोरीका कारणले गर्दा हुँदै स्वास्थ्यमा प्रतिकूल असर पर्ने देखिने भएकाले विशेष सावधानी अपनाउनुहोला। वृश्चिक राशि हुने व्यक्तिहरूले कामको मेसो मिलाएर गर्नुपर्ने देखिन्छ। आजको दिन कामको मेसो नमिल्दा केही अलमल पर्न सक्छ, काममा ढिलासुस्ती हुन सक्छ, दिन दैनिकीमा परिवर्तन आउन सक्छ तथा आफ्ना कार्यहरूमा अधुरा कार्यहरू छोड्नुपर्ने स्थिति आउने भय रहने भएकाले आजको दिनको सुरुवातीको समयदेखि नै विशेष योजनाका साथ कार्यलाई अगाडि बढाउँदा उत्तम फलदायी दिन रहनेछ भने अध्ययन क्षेत्रमा लागेका व्यक्तिहरूले विद्यार्थी वर्गका लागि भने आजको दिन गुरु वर्गको मार्गनिर्देशन उपयोग गर्दा अत्यन्त शुभ हुने देखिन्छ। प्रतिस्पर्धी कार्यमा अगाडि बढेका व्यक्तिहरूका लागि आजको दिन विशेष आफ्ना गुरुवर्गको निर्देशन अनुसार प्रतिस्पर्धामा भाग लिँदाखेरि आफूलाई अब्बल क्षेत्रमा अगाडि बढाउन सकिने दिन रहेको देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम फलदायी दिन रहनेछ। छोटो समयमा राम्रो उपलब्धि हातलागी गर्न सकिने खालका कार्यको प्रारम्भ गर्न सकिने दिन रहेको छ। छोटो लगानी, थोरै लगानीले समेत राम्रो उपलब्धि हातलागी गर्न सकिने दिन रहेको छ आज धनु राशिका लागि भने स्रोत साधन जुट्नाले गरिएका कर्महरूको उचित प्रतिफल प्राप्त गर्न सकिन्छ। विभिन्न खालका समस्याहरू, चुनौतीहरूलाई पार पन्छाएर आजको दिन कार्य सम्पादन गर्न सकिने, प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। अवसरहरू जुटाउने नौला प्रकृतिका कामहरू शुभारम्भ गर्न सकिने दिन रहेको छ। नयाँ कार्यको आरम्भ गर्न सकिने, नयाँ कामको थालनी गर्न सकिने दिन रहेको छ आजको दिन भने दिउँसोदेखि पुरानो सम्झौता तोड्नुपर्ने भएका कारणले गर्दा आउँदै केही साथीभाइहरूमा मनमुटाव अथवा आफ्ना पार्टनरहरूमा मनमुटावको स्थिति सिर्जना हुन सक्छ। आफूले गरेका बाचाहरू पुरा गर्न नसक्दाखेरि केही आफ्ना बोली बाणीमा आँच आउन सक्ने अथवा आफ्नो नैतिकतामा प्रश्न उठ्न सक्ने भय रहने भएका कारणले गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ आजको दिन धनु राशिका लागि भने पहिलेका सहयोगीहरू प्रतिस्पर्धी भएर अगाडि उत्रन सक्ने भएका कारणले गर्दा आउँदै धेरै चुनौतीपूर्ण दिन रहनेछ आजको दिन। कार्य गर्दा आउँदै प्रतिस्पर्धीलाई पछाडि पारेर आफू अगाडि आउनुपर्ने स्थिति देखिन सक्छ। प्रतिस्पर्धीहरूको चाहिँ आजको दिन धेरै सक्रिय हुने भएका कारणले गर्दा आउँदै चाहिँ कार्य सम्पादनमा ढिलासुस्ती आउन सक्ने, चुनौतीहरू आउन सक्ने स्थिति भइरहने भएका कारणले गर्दा सावधानी अपनाउनुहोला। ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। आफ्ना उपलब्धिहरूप्रति ईर्ष्या गर्नेहरूले आजको दिन केही अप्ठ्यारो चुनौतीहरू खडा गर्न सक्ने भएकाले त्यसलाई सामना गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भने साथीभाइहरूसँग सन्तुलित व्यवहार गरेर अगाडि बढ्दा हुँदै सहयोगीहरू पनि उत्तरार्धको समयमा, दिनको उत्तरार्धको समयमा सहयोगीहरू फेला पर्ने तथा सहयोगीहरूको साथीभाइहरूको साथ सहयोगका कारणले गर्दा कार्य सम्पादन गर्न सकिने दिन रहेको छ आज धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन समयमा होस नपुग्नाले अनायासै व्यवधान देखा पर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ। आजको दिन आफूले गरेको निर्णय आफैलाई हानिकारक हुन सक्ने स्थिति आउन सक्छ। समयमै सोच विचार गरेर निर्णय लिँदा कार्य सम्पादन राम्रो हुने देखिन्छ भने आफ्नै कमजोरीका कारणले गर्दा हुँदै आज वाद विवादको स्थितिमा अथवा मुद्दा मामिलामा आफूलाई चाहिँ देखिन सक्छ। आफ्ना कमजोरीहरूका कारणले गर्दा हुँदै मुद्दा मामिला बेहोर्नु पर्ने स्थिति आउन सक्छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा हुँदै दुःख पाइने स्थिति हुन सक्छ। शुभचिन्तकहरूले दिएको निर्देशन अनुसार कार्य गर्यो भने आजको दिन यस्ता खालका चुनौतीबाट छुटकारा पाउन सकिने दिन रहेको छ। आजको दिन विशेष गरी बोलीमा, बाणीमा नियन्त्रण गरेर कार्य अगाडि बढाउनुहोला। आफ्नो बोलीको गलत अर्थ लाग्ने भएका कारणले गर्दा हुँदै विवाद निम्तिन सक्ने भय रहने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि भने आजको दिनको मध्याह्नदेखि रोकिएका कामहरू बन्ने भएका कारणले गर्दा हुँदै उत्साह जाग्ने दिन रहेको छ। मध्याह्न पछाडिको समय भने उत्तम फलदायी दिन रहेको छ। चिताएका कामहरू प्रारम्भ गर्न सकिने तथा महत्त्वाकांक्षी योजनाहरूलाई मध्याह्न पछाडि अगाडि सार्दा अत्यन्त शुभ हुने दिन रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै फाइदा उठाउन सकिने दिन रहेको छ। आज भने व्यवसायमा सामान्य खालको धनलाभ मात्र प्राप्त हुन सक्ने समय रहेको छ। वाणिज्य व्यापार, उद्योग व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि सामान्य मात्र लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। कृषि पशु चौपायामा व्यवसायमा लागेका व्यक्तिहरूका लागि, कृषि वर्गमा काम गर्ने कृषक वर्गका लागि भने आजको दिन मध्यम फलदायी वर्ष रहनेछ। केही हानि नोक्सानी बेहोर्नु पर्ने स्थिति आउन सक्छ। सहयोगीहरूको भावना बुझेर कार्य गर्दा मात्र आजको दिन उपलब्धिमूलक रहन सक्छ भने आजको दिनको उत्तरार्धको समयमा भने पारिवारिक माहौल केही रमाइलो जमघट समेत रहने तथा मिष्टान्न भोजनको आदान प्रदान तथा कोही नयाँ व्यक्तिहरूलाई आतिथ्य सत्कार ले चाहिँ सत्कार गर्न पाउने स्थिति भएका कारणले गर्दा हुँदै पारिवारिक माहौल भने अत्यन्त शुभ र रमाइलो खालको बित्ने दिन रहेको छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रयत्न गर्दा विभिन्न अवसरहरूले पछ्याउने दिन रहेको छ भने आजको दिन अवसर प्राप्ति हुनका साथै दैनिकीमा समेत परिवर्तन ल्याएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। विभिन्न खालका अवसरहरू आर्थिक स्थिति अथवा आर्थिक क्षेत्रहरूमा मजबुत स्थिति बनाउनका लागि अवसरहरूलाई पछ्याएर बुझेर कार्य गर्दा अत्यन्त शुभ हुने देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि हिम्मतले काम बनाउन सकिने दिन रहेको छ। आफूले आँट तथा हिम्मत गरेर कुनै पनि कार्यको थालनी गर्यो भने त्यो कार्य सम्पादन गरेर उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। पेसा व्यवसायमा उपलब्धि प्राप्तिको समय रहेको छ भने सानो प्रयत्नले फाइदा उठाउन सकिने दिन रहेको छ। सानो प्रयत्नबाटै राम्रो फाइदाजनक कार्यलाई अगाडि बढाउन सकिने दिन रहेको छ। पछिसम्म लाभ हुने खालका कामको प्रारम्भ गर्न सकिने दिन रहेको छ। दीर्घकालीन रूपमा उपलब्धि प्राप्त गर्न सकिने कुनै पनि कार्य, पेसा व्यवसायको थालनी गर्न सकिने, योजनाहरूलाई अगाडि बढाउन सकिने दिन रहेको छ भने महत्त्वाकांक्षी दीर्घकालीन महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदा आजको दिन अत्यन्त शुभ दिन रहेको छ। तर दिउँसोदेखि भने विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले विवादास्पद जिम्मेवारीमा आफूले नेतृत्व गर्नुपर्ने स्थिति आउन सक्ने भय रहनेछ। आजको दिन भने प्रलोभन देखाउनेहरूले फसाउन सक्ने स्थिति आउने भएकाले प्रलोभन देखाउने प्रतिद्वन्द्वीहरूसँग विशेष सावधानीका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजको दिन बेसुरमा दिएको वचनले आफैलाई अप्ठ्यारो पार्न सक्ने स्थिति आउन सक्छ। कुनै पनि समयमा दिएको वचन तथा बाणीका कारणले गर्दा हुँदै आफ्ना कार्यमा अप्ठ्यारा स्थिति सिर्जना हुने भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। आजको दिन विद्यार्थी वर्गका लागि भने अत्यन्त उत्तम दिन रहेको छ। प्रतिस्पर्धी क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने आज उत्साहवर्धक दिन रहेको छ भने आज वाणिज्य व्यापारमा मध्यम फलदायी वर्ष रहेको छ। उद्योग व्यवसाय गर्ने व्यक्तिहरूका लागि मध्यम फलदायी दिन रहेको छ। सामान्य खालका फल प्राप्त गर्न सकिने दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिश्रम परे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्ने स्थिति आउन सक्छ। धेरै परिश्रम गरेर थोरै प्रतिफल मात्र प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन भने आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्ने भएका कारणले गर्दा विशेष सावधानीका साथ आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। आफूले गरेका कार्यहरूबाट अरूले उपलब्धि उठाउने चेष्टा गर्ने भएकाले विशेष चुनौतीहरू देखा पर्न सक्छ। त्यो चुनौतीहरूलाई पार गर्नका लागि यो योजनालाई गोप्य तवरले अगाडि बढाउनुहोला। कामहरूलाई आफ्नो तवर आफ्ना योजना अनुरूप अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि फजुल खर्च समेत बढ्न सक्ने भएका कारणले गर्दा हुँदै अर्थ सङ्ग्रहमा बाधा पुग्न सक्छ। आफूले सञ्चित गरेर राखिएको धनबाट फजुल खर्च हुने स्थिति भएका कारणले गर्दा हुँदै यस परिस्थितिलाई आफैले जोगाउनु पर्ने स्थिति देखिन्छ भने प्रयत्न गर्दा ऋण मोचन हुन सक्ने समय रहेको छ। आफूले लामो समयदेखि प्राप्ति गरेको अथवा लिइरहेको कुनै ऋण आज तिर्न सकिने दिन रहेको छ। आजको दिन भने दिउँसोदेखि पारिवारिक भेटघाटले सुख समृद्धि वृद्धि गर्न सक्ने समय रहेको छ। परिवारमा अत्यन्त सुखमय स्थिति आउन सक्छ। नयाँ योजनाहरू थप्ने समय रहेको छ। नयाँ कार्य योजना बनाएर कार्य अगाडि बढाउँदा अत्यन्त शुभ हुने दिन रहेको छ। आम्दानीका नयाँ स्रोतहरू समेत फेला पर्नेछन्। वाणिज्य व्यापार, उद्योग धन्दा, कृषि कार्यमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो समय रहेको छ। सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ भने आजको दिन भूमिको अथवा वाहनको चाहिँ व्यवसाय गर्ने व्यक्तिहरूका लागि पनि अत्यन्त राम्रो समय रहेको छ। विद्यार्थी वर्गका लागि भने पढाइतर्फ नयाँ ज्ञान प्राप्त हुन सक्ने, कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ रचनात्मक क्षेत्रमा कार्य अगाडि बढाउन सकिने दिन रहेको छ। विद्यार्थी वर्गका लागि आज प्रतिस्पर्धात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने अत्यन्त शुभ दिन रहेको छ। नयाँ ज्ञान प्राप्तिको समय रहेको छ भने छोटो दूरीको लाभदायक यात्राको सम्भावना तथा आतिथ्यपूर्ण सत्कार समेत प्राप्त गर्न सकिने दिन रहेको छ आज मीन राशि हुने व्यक्तिहरूका लागि।